सरकारी काममा एआई, त्यो पनि नेपालमै, कस्तो सुनिन्छ? आज हामी बागमती प्रदेशको एउटा एकदमै रोचक कथा हेर्दैछौँ, जहाँ एआईले सरकारी कामलाई सजिलो र छिटो बनाउन साँच्चै मद्दत गरिरहेको छ। आउनुहोस्, यसलाई अझ गहिरिएर हेरौँ।
तर यहाँ एउटा ठूलो प्रश्न उठ्छ, के एआईले साँच्चै सरकारी काममा हुने त्यो ढिलासुस्ती र अनेक झन्झटलाई हटाउन सक्छ त? आजको हाम्रो यो विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ।
त्यसो भए कुराको सुरुबाटै सुरु गरौँ न त। आखिर सरकारी कर्मचारीहरूले दिनहुँ सामना गर्ने सबैभन्दा ठूलो चुनौती चाहिँ के हो?
यो तथ्याङ्क सुन्दा त अलिक अचम्मै लाग्छ, होइन? सरकारी अधिकृतहरूले आफ्नो 60देखि 70% समय, सोच्नुहोस् त, सामान्य कागजी काममै बिताउँछन्। यसको मतलब के हो भने उनीहरूसँग साँच्चै महत्त्वपूर्ण काम गर्नका लागि समय नै हुँदैन। हो, यसैलाई भनिन्छ समयको गरिबी। अब दिनभरि कागजी कामको चाङमा मात्रै डुबिरहेपछि कर्मचारीहरू थाक्नु, निराश हुनु त स्वाभाविकै हो। अनि यसको सिधा असर कहाँ पर्छ? सेवा प्रवाहमा। कामहरू ढिलो हुन्छन्। तर एआईले यहाँ एउटा गजबको अवसर ल्याइदिन्छ। हरेक हप्ता लगभग एक पुरै दिन बराबरको समय फिर्ता ल्याइदिने। अनि त्यो बचेको समय नीति विश्लेषण गर्ने वा नागरिकहरूसँग सिधै कुरा गर्ने जस्ता महत्त्वपूर्ण काममा लगाउन सकियो।
ल, अब समस्याको कुरा त भयो, समाधानतिर लागौँ। यहाँ एउटा कुरा एकदमै स्पष्ट हुनुपर्छ। एआईले कर्मचारीलाई हटाउने होइन, बरु उनीहरूको कामलाई अझै छिटो र सजिलो बनाउन एउटा सहयोगीको भूमिका खेल्छ।
भनेपछि परिवर्तन चाहिँ कस्तो आयो त? ल हेर्नुहोस् है, रिपोर्ट लेख्ने जस्तो झन्झटिलो काममा 62% समय बचत। जुन काम सक्न 4 घण्टा लाग्थ्यो, त्यो अब केवल 1.5 घण्टामै सकिने भयो। यो त ठूलै फड्को हो नि। त्यति मात्रै होइन, चिठीपत्र लेख्ने होस् वा बैठकको माइन्युट तयार गर्ने काम, त्यसमा पनि उस्तै गजबको नतिजा देखियो। 67% छिटो। सोच्नुहोस् त, 1 घण्टा लाग्ने काम अब 20 मिनेटमै सकिने भयो।
तर सबैभन्दा ठूलो र चकित पार्ने परिवर्तन त अनुवादमा देखियो। जुन कामलाई 3 घण्टा लाग्थ्यो, त्यो अब केवल 20 मिनेटमा। यो भनेको त 90 प्रतिशतले छिटो हो। साँच्चै विश्वासै नलाग्ने खालको सुधार।
अब यो तालिकाले पुरै कथालाई एकै ठाउँमा देखाउँछ। रिपोर्ट लेख्नेदेखि लिएर अनुवादसम्म एआईले कसरी हरेक काममा नाटकीय रूपमा समय बचाइरहेको छ, यहाँ छर्लङ्गै देख्न सकिन्छ।
यसबाट हामीले बुझ्नुपर्ने मुख्य सन्देश के हो भने एआई मानिसको ठाउँ लिन आएको होइन, बरु यसले त हाम्रो क्षमतालाई 3देखि 5 गुणासम्म बढाइदिन्छ। मतलब एआईले सामान्य र दोहोरिने कामहरू गरिदिन्छ अनि मानिसहरूले आफ्नो विवेक प्रयोग गरेर महत्त्वपूर्ण निर्णयहरू लिन पाउँछन्।
ओके, यस्तो गजबको नतिजा ल्याउनलाई आखिर कुन कुन एआई टुलहरू प्रयोग भए त? अब ती उपकरणहरूबारे अलिकति जानौँ।
यो तालिममा मुख्यतया चारवटा प्रमुख एआई उपकरणहरूमा फोकस गरिएको थियो: च्याटजिपिटी, क्लड, जेमिनाई र कोपाइलट। अब सरकारी काममा यी हरेक टुलको आआफ्नै विशेषता र प्रयोग छ।
अब हेर्नुहोस्, राम्रो साधन हातमा हुनु मात्रै ठूलो कुरा होइन, त्यसलाई चलाउने सिप पनि चाहिन्छ। एआईको मामलामा यो सिप भनेको सही प्रम्प्ट दिनु हो।
यो प्रम्प्ट भनेको के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो एआईलाई दिइने निर्देशन हो। हामीले जति स्पष्टसँग निर्देशन दियौँ, एआईले त्यति नै राम्रो र सटिक काम गरिदिन्छ।
यो कुरालाई एउटा रमाइलो चिया पसलको उदाहरणले बुझ्न सकिन्छ। हामीले पसलेलाई एक कप चिया मात्रै भन्यौँ भने उसले आफ्नो हिसाबले बनाइदिन्छ। तर यदि तातो दुध चिया, कम चिनी अनि ठूलो कपमा भन्यौँ भने हामीले चाहे जस्तै चिया पाउँछौँ। प्रम्प्ट पनि ठ्याक्कै त्यस्तै हो। जति स्पष्ट निर्देशन, त्यति नै राम्रो नतिजा।
अब राम्रो प्रम्प्ट लेख्नका लागि एउटा सूत्र नै छ, जसलाई आरआइएससी फ्रेमवर्क भनिन्छ। यो एकदमै उपयोगी छ। यसले चारवटा चरणमा एआईलाई कसरी स्पष्ट निर्देशन दिने भनेर सिकाउँछ, ताकि नतिजा सधैँ हामीले सोचे जस्तै आओस्। ल, एआई टुलहरू पनि भए, प्रम्प्ट लेख्न पनि सिकियो, तर यति धेरै समय बचत गरेर आखिर हुन्छ के त? वास्तविक काममा यसको असर कस्तो पर्छ?
यसको हिसाब एकदमै सरल छ। यदि हरेक दिन केवल 1देखि 1.5 घण्टा मात्रै पनि बचत भयो भने हप्तामा यो 5देखि 7.5 घण्टा हुन आउँछ।
र त्यो भनेको के हो थाहा छ? हरेक हप्ता एक पुरै कार्यदिन हो, एक पुरै दिन बराबरको समय बचत। यो त साँच्चै नै एउटा ठूलो उपलब्धि हो। अब प्रश्न आउँछ, यो बचेको समय केमा प्रयोग गर्ने त?
हो, अब कर्मचारीहरूले त्यो समय रणनीतिक नीति विश्लेषण गर्ने, फिल्डमै गएर अनुगमन गर्ने अनि नागरिकहरूसँग सिधै बसेर संवाद गर्ने जस्ता वास्तवमै महत्त्वपूर्ण कामहरूमा लगाउन सक्छन्।
र अन्त्यमा एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा सधैँ याद राख्नुपर्छ। एआई हाम्रो सहायक हो, हाम्रो विकल्प होइन। प्रविधिले जतिसुकै मद्दत गरे पनि अन्तिम निर्णय लिने र त्यसको जवाफदेहिता लिने काम मानिसकै हो। नेपालको सार्वजनिक सेवामा एआईको यो प्रयोग त एउटा सुरुवात मात्र हो। यसले भविष्यमा कस्ता कस्ता सम्भावनाका ढोकाहरू खोल्दै जाला, त्यो हेर्न साँच्चै रोचक हुनेछ।